सन् ६८० मा कर्बला नामक स्थानमा भएको धर्मयुद्धमा हजरत इमाम हुसैन र उनका सबै ७२ साथीलाई मारिएकाले विश्वभर मुस्लिम धर्मावलम्बीले इमाम हुसैन र उनका साथीको शहादलतलाई सम्झेर मुहर्रम मनाउने गर्छन्, जसमा 10 दिनसम्म सिया मुसलमानहरू शोक मनाउने गर्छन्। 10 दिनमा सिया मुसलमान धारिलो चक्कु सहितको चाबुकले आफैलाई लगातार हान्ने गर्छन् र आफ्नै शरीरलाई चोट पुर्याउने गर्छन्। धेरैले त चक्कुले आफ्नै टाउको पनि काट्ने गर्छन्। यो अजीब परम्परा पुस्तौंदेखि अन्धरूपमा मान्दै आएका छन्। हुसैनप्रति अन्याय भएको र सबै मुस्लिम धर्मावलम्बी दोषी भएको भन्दै हरेक वर्ष मुहर्रम पर्वमा धारिलो हतियारले प्रहार गर्ने गरिन्छ। अचम्मको कुरा त यस्तो कठिन कार्यमा पनि मुस्लिम धर्मावलम्बी स्वेच्छाले सहभागी हुने गर्दछन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।